Hello viewers, welcome to my channel. We are in Amla. हामी चाहिँ आम्लामा छौँ। Amla is my birth place. मेरो बर्थ प्लेसमा चाहिँ टेन्ट हालेर बसिसकेपछि राति हामी बिहान सबेरै उठ्यौँ। बिहान सबेरै उठिसकेपछि we are on the tree. रुख चढ्यौँ। रुख चढिसकेपछि चाहिँ मामा भान्जाले चाहिँ एकछिन रमाइलो गऱ्यौँ। एकछिन रमाइलो गरिसकेपछि चाहिँ हामी तलमाथि घुम्नको लागि पहिलाको हाम्रो जमिन भएको ठाउँहरू हेर्नको लागि चाहिँ निक्ल्यौँ। एकछिन निक्लिसकेपछि चाहिँ हामीले जमिनहरू हेऱ्यौँ। जमिनहरू हेरिसकेपछि we enjoyed a little time in our land. अब पहिला चाहिँ जस्तो थियो त्यस्तै नभए पनि, अलिकति फरक भए पनि हामीले चाहिँ हाम्रो पुर्खाको जमिनमा चाहिँ आफू जन्मेको ठाउँमा रहेको इन्भाइरोमेन्टमा आफैलाई चाहिँ लिप्त बनाएर केही समय इन्जोय गरिसकेपछि चाहिँ हामीले हिजो बिहान पकाएर चाहिँ खाएको खानाहरूको भाँडा जुठै थियो। जुठो भाँडालाई चाहिँ धोएर अनि हामी गोर्पाली बाजेको माथि आटीमा चाहिँ गयौँ। आटीमा गइसकेपछि चाहिँ एकछिन त्यहाँ उहाँसँग कुरा गऱ्यौँ। उहाँकोबाट साग ल्याएर फर्क्यौँ। साग ल्याएर फर्किसकेपछि हामी पावर हाउस जाने प्लान गऱ्यौँ र पावर हाउस जानको लागि चाहिँ दुई मामा भान्जा टेन्टलाई चाहिँ प्याक गऱ्यौँ। टेन्टलाई प्याक गरिसकेपछि सबै सामानहरू प्याक भइसकेपछि चाहिँ मामा भान्जा चिलमा हिँड्यौँ। चिलमा हिँडिसकेपछि हामीले चाहिँ वरिपरिको वातावरणलाई चाहिँ अवलोकन गऱ्यौँ। अनि त्यहाँ त्यो जमिन भएको ठाउँहरू चाहिँ पुरै बाँझो भएको भएर वरिपरि चाहिँ गाउँको मान्छेहरूले चाहिँ गोरु बाख्राहरू चराउनलाई ल्याउनु हुँदो रहेछ। उहाँहरूसँग पनि गफ गऱ्यौँ। गोर्पाली के अरे धकान कुनाको एकजना बाजे भेटिनु भएको थियो, उहाँसँग गफ गऱ्यौँ। एकजना दिदी भेटिनु भएको थियो, उहाँसँग गफ गऱ्यौँ। उहाँहरूसँग गफ गरिसकेपछि उहाँहरूसँग बिदा माग्यौँ। अनि आफ्नो बर्थ प्लेससँग पनि बिदा मागेर चाहिँ हामी पावर हाउसतिर चाहिँ लम्क्यौँ। बिस्तारै पावर हाउसतिर गएर चाहिँ पावर हाउस अवलोकन गऱ्यौँ। पावर हाउस अवलोकन गरिसकेपछि चाहिँ पावर हाउसबाट चाहिँ डाँडै डाँडो ठाडो उकालो लौठीसम्म गयौँ। लौठीबाट चाहिँ श्रीनगर आयौँ।
Yo guys, hello from Amla. हामी चाहिँ आम्ला पुगिसकेका छौँ। आम्ला पुगेर हामी चाहिँ हिजो बेलुका बस्यौँ, खानासाना बनायौँ। यताबाट आऊ भन्छ। हामी आज यता माथि पहिला चाहिँ एकजना अर्को हाम्रो उसको माथि लौठीतिरको एकजना बाहुन बस्नु भएको थियो। अहिले चाहिँ यता बाडा रहेछ, हाम्रो खेत हो यो। हामी चाहिँ खेत खेत हुँदै यता माथितिर चाहिँ जाने कुरा गरेका छौँ। तल गोर्पालीको एकजना धामी भेटिनु भएको थियो त उसमा उहाँ धामीले चाहिँ हामीलाई आफ्नो घर बोलाउनु भएको छ। हामी चाहिँ त्यहीँ जाने, एकैछिन त्यहाँ गएर त्यहाँबाट चाहिँ फेरि उता अगाडि हिँड फेरि जाने। खेतहरूमा चाहिँ धान लगाइरहेछ। हामी चाहिँ एकदम यहाँको सुन्दरतालाई, यहाँको दृश्यहरूलाई चाहिँ अवलोकन गर्दै पहिलाभन्दा चाहिँ कति फरक भएछ भनेर चाहिँ भन्दै त्यो कुराहरूलाई चाहिँ हेर्दै पहिलाको यहाँबाट त्यो बिचमा नहट, छेउछेउमा हट, पुरा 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 खेतको आली आली हामी चाहिँ खेतको आली आली हुँदै लुखुर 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 हिँड्दै हामी चाहिँ माथि आटी भएको ठाउँमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ केराको बोटहरू रहेछ। पहिलाभन्दा चाहिँ धेरै फरक भइसकेको रहेछ। जे होस् रमाइलो लागिरहेछ, आफू जन्मेको ठाउँ यसरी घुम्न डुल्न चाहिँ मजा लागिरहेछ। भान्जा चाहिँ लुखुर लुखुर हिँड्दै हुनुहुन्छ भनेपछि म चाहिँ अलि बिस्तारै बिस्तारै हिँड्दैछु। बिस्तारै बिस्तारै हिँडे पनि उहाँलाई भेटेरै जाम्ला भनेर बोलाइहाल्नुभयो, किन बोलाउनु भयो भनेर झोला चाहिँ तलै छोडेका छौँ। हामी चाहिँ लगभग लगभग हिँड्ने तयारीमा हो। यो गाइज यस्तै नै छ गाउँले जीवन, यस्तै नै हुँदो रहेछ। गाउँमा चाहिँ खेतबारी पाखा पखेरा सबै चढ्दै हिँड्नु पर्दो रहेछ। हामी चाहिँ ओइ दुई मामा भान्जा तान्दै हट्टै तान्दै हट्टै गरिरहेछौँ। यहाँनिर अनारको बुट्टा रहेछ, होइन यता चाहिँ लसुन लगाएको रहेछ बारीमा। हामी चाहिँ हिँड्दैछौँ। हिजो आम्ला बसेर चाहिँ एकदम आम्लालाई फिल गरेर आज चाहिँ हामी घर जाने तयारीमै छौँ। तयारी चाहिँ भइसकेको छ, हामीले प्याकस्याक गरिसक्यौँ। प्याक गरेर पनि हामी हिँड्नै लाग्दा चाहिँ गरेको। अब एकैछिनमा हामी पारी पावर हाउस भएको ठाउँसम्म जाने, पावर हाउसमा गएर चाहिँ पावर हाउस हेर्ने। बिजुली चाहिँ बलिरहेछ, तर कसरी बलिरहेछ भन्ने कुरा चाहिँ यसो हेर्ने। त्यहाँनिर सानो झर्ना जस्तो छ, त्यसलाई निहाल्ने। त्यति निहालिसकेपछि निहालेर हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्ने। आजको गन्तव्य चाहिँ श्रीनगर आफ्नो घर रहेको छ भनेपछि त्यतैसम्म जाने हामी। यो हामी चाहिँ आइसक्यौँ बाजेकोमा। यहाँ चाहिँ धामी बाजे हुनुहुन्छ, उहाँले बोलाएर आएको हामी यतासम्म। ओके, यो भ्युवर्स, हामी चाहिँ मामा भान्जा माथि गोर्पाली धामी बाजेले बोलाउनु भएको थियो, उहाँकोमा गएर उहाँकोबाट अलिकति साग ल्याएर हामी हिँडिसकेका छौँ। हामी चाहिँ अब तल गएर झोला बोकेर पावर हाउस हेर्न जाने। पावर हाउस हेरिसकेपछि पावर हाउसबाट चाहिँ लौठी हुँदै लौठीबाट सरासर घर जाने। यहाँको खोला खोला हिँड्न पनि मजा आउँछ। यो भ्युवर्स, हामी चाहिँ हिँड्दै तल आफ्नो घरबाट चाहिँ क्याम्प साइटबाट चाहिँ अब हिँडेर चाहिँ माथि हाम्रो पहिलाको खेतहरू भएको ठाउँमा पुगिसक्यौँ। त्यो खेतहरू पनि कटिसक्यौँ लगभग लगभग। माथि एउटा पावर हाउस बनाएको छ हाम्रै जग्गामा पहिलाको, त्यो जग्गामा बनेको पावर हाउस पनि हेरौँ। अनि त्यसपछि त्यहाँबाट उकालो उकालो लागेर लौठी हुँदै लौठीबाट हामी श्रीनगर जान्छौँ होला आज। त्यो भएर अलिकति यात्रा चाहिँ कठिन नै हुने छ वाला छ। यात्रा कठिन भए पनि हामी चाहिँ आफ्नो आफू हिँडेको बाटो, आफ्नो गाउँठाउँको बाटो हिँड्ने मजाले। अहिले चाहिँ खोलाको छेउछेउमा खोलाको आवाजसँगै मजाले रमाउँदै हामी आफ्नो गाउँको बाटो पहरा पहरामा हिँड्दै अगाडि बढिरहेछौँ। यस्तै नै छ गाउँले जीवन, एकदम कठिन नै छ। खेतीबाली लाउन चाहिँ गाह्रो छ, सिँचाइ गर्न गाह्रो छ, भनेको समयमा बत्ती बाल्न गाह्रो छ। यो सबै कुरा अब गाह्रो हुँदाहुँदै कठिन हुँदाहुँदै पनि यहाँ चाहिँ आफ्नो जनजीवन राम्रो बनाउन, जीवन प्रवाह गर्नको लागि चाहिँ निरन्तर दुःख गर्नै पर्छ। आफ्नो मेहनतलाई चाहिँ यता एकदम परिश्रमलाई मेहनतलाई चाहिँ एकदम सही सदुपयोग गरेर गर्दा पनि प्रकृतिले कहिलेकाहीँ चाहिँ अब खोला नालाहरू ठुल्ठुलो आउँछ। पहिला हाम्रो यति ठुलो धेरै जमिन भएको खेत भएको ठाउँहरूमा पनि अहिले बगाएर चाहिँ सबै ढुङ्गा माटो मात्र बनाइसकेको रहेछ। यस्तो यस्तो परिस्थितिहरूमा पनि हार नमानेर आफ्नो जिन्दगी चलाउनको लागि, जीवन चलाउनको लागि निरन्तर दुःख चाहिँ गरि नै रहनु पर्ने अवस्था छ यहाँको चाहिँ। अब सहर बजारको जस्तो मजाले राम्रो जीवनयापन गर्नको लागि चाहिँ अब अझै पनि धेरै समय लाग्छ। विकासको लागि चाहिँ बाधाहरू धेरै नै छ। त्यो बाधाहरू चाहिँ पन्छाउनको लागि, त्यो बाधाहरूलाई चाहिँ सहज बनाएर विकास गर्नको लागि पनि समस्या नै छ। सानोतिनो खर्चले विकास गर्न पनि गाह्रो नै छ। विकास गरेको ठाउँहरू पनि होइन विकास गरेको ठाउँहरू पनि प्रकृतिले विनाश गरिदिन्छ कहिलेकाहीँ। त्यो कुराहरूलाई फेरि पुनर्निर्माण गर्नको लागि चाहिँ साह्रै नै गाह्रो भयो हुने भएकोले चाहिँ अब विकास गरे पनि विकासको चाहिँ सम्भावनाहरू धेरै भए पनि विकास गर्नलाई चाहिँ एकदम कठिन भएको अवस्था ठाउँ रहेको छ। अब केही समयपछि चाहिँ दीर्घकालीन रूपमा दिगो विकास होला, त्यसपछि चाहिँ यहाँको जनजीवन चाहिँ अलिकति सहज होला भन्ने चाहिँ आश छ। किनभने पहिला आउँदा चाहिँ जति चाहिँ विकास भएको थियो त्योभन्दा यसपालि चाहिँ अलिकति राम्रै विकास छ। अलिक बत्तीहरू पनि जलिरहेछ, पहिला चाहिँ बत्तीहरू पनि हुन्थेन। यस्तै नै छ गाइज।